दर्शकबिन, भुन्टीले भूपेन्द्रलाई जतिचोटि सम्झाए पनि लागेन। भुन्टीको दिदी पर्नेहरू उल्टै भुन्टीको श्रीमानलाई फसाउन यानि भुन्टीको घरबार बिगार्नको लागि भिनाजु भनेर साइनो जोडेर जिस्काउँदैछन्। तर पनि यो सबै भुन्टीका श्रीमान भूपेन्द्रले बुझेनन्। भुन्टीले बार बार सम्झाइन्, तर पनि लुकी लुकी बोल्न छोडेनन्। हुन त भूपेन्द्रको के गल्ती थियो र उतैबाट कल गरेका थिए, तर पनि सारा दोष भूपेन्द्रमाथि आएको छ र भुन्टीले धेरै चित्त दुखाएकी छिन्, मन दुखाएकी छिन्। र राति हुँदो घर छोडेर जान्छु भनेर लुगाको पोका पतेरा बोकेर बाहिर निस्किन्छन्। तर सासू ससुरा नन्द भूपेन्द्र भएर भुन्टीलाई जबरजस्ती भित्र लगेर सम्झाउँछन् र भुन्टीले भन्छन्, अब तपाईँलाई मैले माफ गर्न सक्दिनँ, तपाईँ र मेरो सम्बन्ध छैन, किनकि तपाईँलाई मैले धेरै विश्वास गरेको थिएँ र सम्झाएको पनि थिएँ। मलाई मन पर्दैन उनीहरूसँग बोल्न र कोही केटीसँग जिस्केको, र म पनि कसैसँग जिस्किँदिनँ भनेर भनेकी थिइन्। र भुन्टीले यो पनि भन्छन्, म आफ्नै दाईसँग 5 मिनट बिजी हुँदा को हो बिजी हुने, कोसँग बिजी भएको, के भएको, फोन चेक गर्छु भन्ने, तर आफै अफिसको नम्बर भनेर सेभ गरेर केटीसँग लुकी लुकी टोयलेटमा गएर बोल्छु भन्। यो सब घरमा निकै ठुलो झगडा भएको छ भुन्टीको घरमा। भूपेन्द्र बिचरा माफी मागिरहेका छन्, अबदेखि म यो गर्दिनँ भनेर। तर बार बार दोहोऱ्याएपछि भुन्टीले पनि म अब माफी दिन सक्दिनँ भनेर भन्छन्। भुन्टी पर भुइँमै सुत्छिन्। भूपेन्द्रले जति नै गरे पनि सक्दैनन् ल्याउनलाई। थुक्क, यो केटीहरूले गर्दा मेरो घरबारै बिग्रेला जस्तो भयो। भुन्टीलाई जसरी भए नि फकाएर माथि खाटमा ल्याउँछु भनेर भुन्टीलाई बोकेर खाटमा ल्याउँछन्। र भोलिपल्ट बिहान हुन्छ। भूमिकाले भाउजूलाई स्कुल नजाने भनेपछि, बहिनी अब म स्कुल जाँदिनँ, मेरा सपनाहरू सारा चकनाचुर भए, जुन सपनामा साथ दिने आफ्नै मान्छेले त धोका दिएपछि अब मलाई पढेर केही गर्नु छैन। र स्कुलमा पनि सबैले जिस्काउँछन्, म ग्यास्ट्रिक भएर यत्रो बिमारी छु। भो बहिनी अब मलाई पढ्नु छैन, जानु तपाईँ भनेर पठाउँछन् त्यहाँबाट। भुन्टीले निकै दुखेसो पोखेकी छिन् नन्दमाथि र नन्द त्यहाँबाट जान्छन् र नन्दले बाटोमा सम्झिँदै जान्छन्, मैले त मेरो दाईहरू राम्रा हुन्छन् भनेको त सबै केटाहरू एउटै हुँदा रहेछन्। पहिला मैले भाउजूलाई कति नराम्रो देखेँ, तर भाउजू असाध्यै राम्रै हुनुहुँदो रहेछ, भाउजूको मन सफा रहेछ, म गलत रहेछु भन्छन्। भने उता गाउँका सालीहरू दुईजना मिलेर अझै पनि भुन्टीको घर परिवार बिगार्ने सल्लाह गर्दै हुन्छन्। भुन्टीको आमा र जमुना दिदीले यो सारा कुरा चाल पाउँछन् र दुवैजनालाई भकुचुर कुट्छन्, जगट्याउँछन्। र भुन्टीकी आमाले भन्छन्, फेरि पनि मेरो छोरीको घर बिगार्ने कुरा गरिस् भने तेरो म के हालत गर्छु, तेरो सन्तानै यस्तो भनेर त्यहाँबाट बाटो लाग्छन्। हो दर्शकबिन, र भूपेन्द्रको आमा र बुवा भुन्टीलाई सम्झाउँछन्, हेर भुन्टी नरिसा, अब त रिसाउनु हुँदैन यसरी, यस्तो त भइहाल्छ नि, छोरा मान्छे हो भनेपछि भुन्टी उल्टै भन्छन्, हेर्नुहोस् त गल्ती तपाईँको छोराले गरेको छ, तर मलाई नराम्रो देख्नुहुन्छ, मलाई उल्टै सम्झाउनुहुन्छ, जानुहोस् तपाईँको छोरालाई गएर सम्झाउनुहोस् भनेर भन्छन्। र त्यहाँबाट उठेर भूपेन्द्रलाई सम्झाउन जान्छन् बाहिर र भूपेन्द्रलाई भन्छन्, हे भूपेन्द्र, तैँले यत्रो गल्ती गरेको छस्, जा भुन्टीलाई गएर माफी माग भनेर भनेपछि भूपेन्द्रले भन्छन्, म सक्दिनँ, मैले जति नै गरे पनि यो केटीलाई अब सक्दिनँ भनेर भन्छन्। सम्झाउँदा सम्झाउँदा थाकेँ म भन्छन् भूपेन्द्रले। र भुन्टीकी आमाले यानि सासूले भन्छन्, तैँले नै मन पराएर ल्याएको केटी हो, तैँले यसो भनेर हुन्छ र अब गल्ती तेरो छ, तँलाई कसले बोल भनेको थियो त्यो केटीहरूसँग भनेर भन्छन्। र हुन्छ, म एकचोटि सम्झाएर हेर्छु भनेर भूपेन्द्र भित्र आउँछन् र भुन्टीका सासू ससुरा पनि भित्रै आउँछन्। के सम्झाउँदो रहेछ छोराले यो सुन्नलाई। र भुन्टीका श्रीमान भूपेन्द्र के कोठामा छिरेका थिए, तर भुन्टी रुँदा रुँदै त्यही बेडमा बेहोस भएर लडेकी देखेपछि भूपेन्द्र अनि भूपेन्द्रका सासू ससुरा तर्सिन्छन्, छक्क पर्छन्। त भुन्टीलाई के भयो होला? यतिकैमा यो एपिसोड सकिएको छ। दर्शकबिन, के भएको थियो होला त भुन्टीलाई? साँच्चै यो भने अर्को एपिसोडमा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, जय नेपाल।